हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, लासो। हजुरहरूलाई स्वागत छ मेरो तामाङ भ्लग्समा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ 3-4 दिनको ग्यापपछि म फेरि हजुरहरूलाई भिडियो लिएर आउँदैछु साथीहरू। सबैजनाले मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि मेरो नयाँ तामाङनी भ्लग्समा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। आज चाहिँ म खानाहरू चाहिँ खाइसकेको साथीहरू। आज हामीले चाहिँ खाना खाएर सफासुग्घर गऱ्यो अनि रुमहरू पनि सबै मिलाइसकेर अनि बहिनीले भाँडाहरू मोल्यो। म चाहिँ मेरो नानी खेलाउँदैछु यहाँनिर। मेरो छोरीले चाहिँ एकछिन बस्नै दिँदैन कि, एकछिन बस्न दिँदैन। आज घाम पनि खासै लागेको छैन, लाग्ने जाने लाग्ने जाने भइरहेछ। आज पानी पर्ला जस्तो नि भइरहेछ, घाम लाग्ला जस्तो नि भइरहेछ। मेरो छोरी चाहिँ यहाँनिर यसरी खेलिरहेछ। चाहिँ बोतल हो यहाँनिर, बोतल हो, बोतल, यो बोतल हो मेरो छोरी खेल्ने बोतल। आउनु छोरा, खालि यो त खेल्ने हो त्यस्तो मात्रै भन्छ कि, खालि यस्तो मात्रै, यस्तो गर्नु न। यो सानो प्रीतिका भनेर कसले बोलाएको त्यहाँबाट? बेनीले बोलाएको हो। आमा मेरो छोरी लड्यो। ऊ त्यहाँ हेर्नु, ऊ दिदीले, ऊ वहाँनिर दिदी, ऊ ऊ ऊ ऊ दिदीले होइन, यसले देख्दैन के। ऊ देख्यो। आउनु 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 गर्नु छोरो, आउनु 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 गर्नु न, आउनु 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 गर्नु न। मेरो छोरी चाहिँ त्यहाँ स्कुल जान रेडी हुँदैछ। मेरो छोरी चाहिँ त्यहाँनिर स्कुल जान लागेछ। आजभोलि चाहिँ मेरो छोरी साथीहरू 9 बजे जान्छ, किनभने अब एक्जाम पनि आउन लागिसक्यो। त्यही भएर त्यसलाई चाहिँ 9 बजेतिर स्कुल पठाउँछु म। यहाँ मेरो छोरीहरू दुईजना बिमारी भएर आजभोलि भ्लग पनि बनाउनु पाएको छैन मैले। त्यही भएर आज कति दिनपछि, 2-3 दिन भयो होला, 2-3 दिन होइन कति 4-5 दिनै भयो कि कति भयो त्यसरी भ्लग लिएर। त्यही भएर अझ यसो भ्लग बनाउँछु भनेर साथीहरू। बच्चा बुच्चीहरू बिमारी भएपछि केही गर्नु नसक्ने। हुन त म पनि बिरामी नै थियो, आमा छोरी दुईजना सबै बिमारी, घरको सबजना फ्यामिली नै बिरामी। के गर्नु, यसलाई चाहिँ यही चाहिन्छ, जे पनि मुखमा हाल्ने, जे पनि मुखमा हाल्ने। आजभोलि यो मौसम परिवर्तनले गर्दाखेरि रुगा खोकी ज्वरो, आमा रुगा त लागेपछि हराउने त नामै लिँदैन त। म झन् कति दुई हप्ता भइसक्यो ट्याक्कै, अहिलेसम्म नि मलाई खासै राम्रोसँग सन्चो नै भएको छैन साथी। कालो अब चाहिँ तल जानुपर्छ, धेरै हावा आयो ल, धेरै हावा आयो ल सानो। धेरै चिसोमा लाग्यो भने खोकी लाग्छ भने खोकी त अझ पनि हराएको छैन, औषधि सिद्धिसक्यो, खोकी हराएको छैन है। कालो कति रगरग गरेको है, कति रगरग गरेको सानोले। अब चाहिँ तल जान्छु साथीहरू, मेरो छोरीले म तलै लान्छु। दिदीजीहरू त्यहाँ स्कुल जान रेडी हुँदै, गाडी पनि आएको छैन। मेरो चाहिँ खाना खाइसकेपछि चाहिँ कामै यही हो, छोरी हेर्ने, यसलाई सुताउने, अब यो सुत्ने बेलामा एकछिन मोबाइल हेर्ने। लुगाहरू चाहिँ बिहान धारा आउँछ, बिहानै धोएर अलिअलि भएको लुगाहरू बिहानै धोएर सुकाउँछ। अनि त्यसपछि दिउँसो त खासै काम पनि हुँदैन हाम्रो, त्यही भएर नानीहरू हेर्ने, यिनीहरूलाई हेर्ने काम हुन्छ साथीहरू। मेरो चाहिँ दिउँसो चाहिँ खासै काम पनि हुँदैन, त्यही हो। हेर्नु न हाम्रो यो माथि यसमा चाहिँ माथि कौसी भन्छ के हो, यसमा चाहिँ यस्तो फुलहरू छ यो भर्खर रोपेको। यो चाहिँ हाम्रो बुवाले रोप्नुहुन्छ यस्तोहरू चाहिँ, त्यही भएर चाहिँ यो चाहिँ भर्खर फुल्यो। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला भने जस्तो फुल हो। फुलहरू त राम्रो हुन्छ नि, सिजन सिजनमा लगाउनु पायो भने, तर के गर्नु।
मेरो छोरी त्यहाँनिर छ, अझै गाडी आएको छैन। तल जाउँ भनेको गाडी आएपछि मात्रै जानुपर्छ। ल जानु दिदी गएपछि जानुपर्छ हामी दुईजना चाहिँ। अर्को अर्को स्कुलको बच्चाहरू पनि भर्खर निस्किन लाग्यो। रिसाइरहेको छु गाडी ढिलो आयो भने। आमा मार्यो।
9 बजेर 38।
9 बजेर 38। 38 भनेको 9:30 भएको छैन, भइसक्यो त। गयो फेरि दुईजना स्कुलमा। अहिले चाहिँ गाडी आएको जस्तो छ यिनीहरू, अझै होइन त रहेछ। अहिले चाहिँ गाडी आएको जस्तो छ। गाडी चाहिँ आयो साथीहरू, यो मेरो छोरीको गाडी। अब यिनीहरू चाहिँ गयो स्कुलमा। सलैया मिसन स्कुल साथीहरू। बल्ल बल्ल गएन, स्कुलै नजाने भन्दै थियो। एउटा चाहिँ यहाँनिर सानो, यता हेर्नु त, कालो ओडा के खाएको त्यसरी आमा। मेरो छोरी चाहिँ यहाँनिर छ। हिँड अब हामी दुईजना तल जाने। मेरो छोरी यसरी खेल्दैछ तल आएर हुन्छ। रिसाएको नलिएको। हेर्नु साथीहरू, मेरो छोरीले यसरी खेल्छ नि, भयोभरको सब निकालेर। ओ आमामा, यस्तो भएपछि त कहाँबाट यसलाई हेर्न सकिन्छ त नि। ल है, दिनभरि यत्तिकै हो, नसुतीसम्म यत्तिकै हो। त्यसलाई खेल्ने कुरा चाहियो, बस भइहाल्यो। ओ आमामा, ओ ओ ओ ओ मुखमा हाल्ने, ओ ओ दिनभरि नै साथीहरू मेरो छोरीलाई तनाव छ। यसरी स्याहार्नुपर्छ अनि भोलि पर्सि भनेको मानेन भने छोरीले मम्मीको कुटाइ खान्छ। ओ कागज भेटायो अनि यसरी हेर्नु पर्ने। यो त मेरो बुढोको चस्मा हो साथीहरू। हाम्रो बुढोले चाहिँ, मेरो बुढोले चाहिँ यहाँनिर चस्मा पनि छोडेर जानुभएको रहेछ। बिर्सिनु भयो कि के भयो बिचरा। कति करोडको चस्मा होला यो चाहिँ मलाई थाहा छैन, तर यो मेरो बुढोको चस्मा हो। मेरो छोरीले यहाँनिर सामानहरू सब खोतल्दाखेरि चाहिँ मैले त्यो एउटा के अरे उयो डब्बामा चाहिँ मैले चस्मा भेटेको साथीहरू। मैले लगेँ होला भन्ने ठानिरहेको थियो, तर लानुभएको छैन रहेछ। मेरो छोरीले मेरो चस्मा भेटाइदियो। अब मेरो छोरीलाई लगाइदिन्छु, मैले चाहिँ लगाएँ। कालो न चस्मा लाउनु चाहनु। मेरो छोरीले कस्तो देख्दो रहेछ चस्मा लाउँदा चाहिँ भुन्टुरीलाई। रानो रानो बम्बई कि रानो भने जस्तै भयो त है छोरी। रानो बम्बई कि रानो। छोरी त के भयो यस्तो रानो बम्बई कि रानो। ओ आमाले आमा यो बाँच्यो भने त बाउले मार्छ मलाई। छोरी यस्तो गऱ्यो भने त बाउले मार्छ मलाई। र हामीले चाहिँ चाउचाउहरू अझै के भएको अरे उहाँलाई यार, चाउचाउहरू उमालेर खायो। उमालेको मात्रै, पानीमा मात्रै, किनभने नानीहरू बिरामी छ, सो त्यही भएर उमालेको मात्रै, पानी उमालेर यसो खाजा अलिअलि खायो साथीहरू। त्यो चाहिँ मैले देखाएन किनभने खासै राम्रो भएको थिएन कि त्यो उमालेको मात्रै किन देखाउनु भनेर, त्यही भएर मैले चाहिँ देखाएन। फेरि पनि मैले मेरो छोरीलाई चाहिँ सुताइसकेँ। अहिले चाहिँ दिउँसोको कति बज्यो होला, 3 बज्न लाग्यो साथीहरू। अब मेरो अर्को छोरी पनि आउने बेला हुन लागिसक्यो। त्यो चाहिँ स्कुल गएको छ बिरामी भएर भए पनि। त्यही भएर साथीहरू बोरिङ छ साथीहरू जिन्दगी खोइ। साथीहरू मेरो छोरी चाहिँ पुरा भूत भएर आएर होली लगाइदियो। मेरो छोरी बिमारी मान्छे हेर्नु त यहाँ।
म पानी पनि खेल्छु।
बिमारी भयो भने के गर्ने त अनि? भर्खर यो चाहिँ स्कुलबाट आएको। बिस्तारै बोलाइ बहिनी सिधै। यता हेर्दा जाने बाबा पुरा भूत भएछ त यार तिमी त। कहिलेसम्म बिदा? भोलि र पर्सि बिदा?
फेरि शनिबार बिदा, सिधा आइतबार।
अब आइतबारदेखि स्कुल जाने हो? ए भइहाल्यो नि त। हामी चाहिँ अब रातिको खाना खान लगाएको। मेरो छोरी चाहिँ मैले यहाँनिर वाकरमा राखेको छु। सिँगन आयो छोरीको, सिँगन आयो मेरो छोरी, सिँगन आयो।
म पनि आएँ।
रोनी पनि आउँदैछ त्यहाँनिर।
म चाहिँ यहाँ बस्छु।
यसलाई राख्छु म यहाँनिर। मेरो छोरीलाई चाहिँ मैले वाकरमा राखेको छु साथीहरू। आज चाहिँ हाम्रो
आज चाहिँ मासु र रोटी पकाएको छ, मासु र रोटी।
रोटी पकाएको छ, रोटी।
हेर्नुहोस् गलो गलो। बिहान मेरो अनुहार देख्नुभयो होला। मैले चाहिँ मतलब हाम्रो होलीको सेलिब्रेट थियो बसमा, पुरै पुरै मेरो ब्यागमा पनि लागेछ अहिले।
कसले लाग्ने बनायो?
त्यो दिदीहरूले नि।
खाइल साथीहरू। साथीहरू, मैले चाहिँ आजको खानाहरू चाहिँ खाइसक्यो। अनि मेरो आज दिउँसो छोरीलाई तेल पनि लगाएको थिएन कि, त्यही भएर चाहिँ छोरीलाई तेल सेल पनि लगायो। ऊ पुरा यसलाई चाहिँ निन्द्रा च्याएर ऊ झोल तान्दैछ। हामी चाहिँ यो भित्र छिर्नुपर्ने हुन्छ, यसलाई सुताउनुपर्छ साथीहरू, अनि मात्रै यसले काम गर्नु दिन्छ, नभए यसले काम पनि गर्न दिँदैन मलाई। यो नसुतेसम्म चाहिँ कपाल पनि सब भुत्ल्याएर भिक्सिङ्ग बनाइसक्यो कि मेरो। मेरो एउटा छोरी चाहिँ त्यहाँनिर सुतिरहेछ। त भोलिदेखि होली लाग्छ होला साथीहरू, सबैजनाले ह्याप्पी होली भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। सबैजनाले होली राम्रोसँग मनाउनु होला भन्दै आजको लागि चाहिँ यति नै साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, कामानी भ्लग्सलाई माया गरिदिनु होला, मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला साथीहरू। आजको लागि बाई बाई, बाई बाई, भोलि फेरि भेटौँला साथीहरू।